सहकारी हिनामिनाको विषयमा बन्ने संसदीय छानबिन समितिको कार्यदेश टुङ्गोमा पुग्न नसक्दा यसले निकास पाउन सकेको छैन। कार्यदेश अर्थात् टीओआर बनाउन गठित समितिको बैठकले यसको टुङ्गो लगाउन नसकेको हो। समितिले टुङ्गो लगाउन नसकेपछि यो जिम्मा फेरि प्रमुख दलका शीर्ष नेताकै टाउकोमा पुगेको छ। रविको नाम उल्लेख गर्नुपर्ने काङ्ग्रेसको अडान र संसददेखि सडकसम्म गरेको आन्दोलनले पनि यो विषय थप पेचिलो बन्दै गएको छ। यही विषयमा समितिले शीर्ष नेतालाई नै जिम्मा दिएपछि प्रधानमन्त्री प्रचण्डले बोलाएको बैठकमा पनि ठोस सहमति हुन सकेको छैन। बालुवाटारमा प्रचण्डसहित नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस नेताहरू कृष्ण सिटौला, गगन थापा तथा माओवादी केन्द्रका नेता हितराज पाण्डेबीच सहमति जुटाउने प्रयास गरिए पनि निष्कर्ष निस्किन नसकेको काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकले जानकारी दिए। छानबिन समिति बनाउन दलहरूबीच सहमति भए पनि गृहमन्त्री रवि लामिछानेको नाम राख्ने वा नराख्ने भन्ने विषयमा छलफल भएको भन्दै उनले सत्ता पक्ष कति लचिलो हुन्छ त्यति छिटो नै यो विषयले पूर्णता पाउने बताए। सुप्रिम, स्वर्णलक्ष्मी लगायतका सहकारीबाट कुन कम्पनीमा पैसा गएको छ भन्ने बारे छानबिन हुनुपर्ने भन्दै उनले त्यसमा गृहमन्त्रीको संलग्नता देखिएको कुरा सम्बोधन हुनुपर्ने बताए।
यहाँ कुरा व्यक्तिको होइन, यहाँ कुरा चाहिँ त संस्थाको होइन। मुख्य मुद्दा भनेको के हो भने विभिन्न सहकारीबाट अवचलन भएको जुन छ, कहाँ कुन सहकारीबाट गयो, कहाँ गयो भन्ने जुन मुद्दा उठिराखेको छ, माननीय गृहमन्त्रीजीको नाम पनि त्यसमा जोडिराखेको छ, उहाँको संलग्नता देखिराखेको छ भन्ने विषयलाई नै सम्बोधन गर्ने सवाल हो। र अब चाहिँ त्यो के भने त्यो विषय सम्बोधन हुनु पर्यो।
साथै काङ्ग्रेसले बैठकमा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको पक्राउ र संसदमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले दिएको अभिव्यक्तिको जवाफ पनि प्रधानमन्त्रीसँग माग गरेको छ। कान्तिपुरका अध्यक्षलाई धरपकड गर्ने काममा काङ्ग्रेस गम्भीर बनेको भन्दै प्रधानमन्त्रीको ध्यानाकर्षण गराइएको बताएका लेखकले संसदमै उभिएर गृहमन्त्रीले दिएको अभिव्यक्तिप्रति पनि प्रधानमन्त्रीमाथि प्रश्न उठाए। संसदभित्रै रहेका माननीयलाई लक्षित गरेर प्रश्न उठाइएको र यो विषयमा प्रधानमन्त्रीको ध्यानाकर्षण गराउँदै कसले जवाफ दिने हो भनी प्रश्न समेत गरेका थिए।
केही दिन पहिला नेपाल सरकारका माननीय उप प्रधानमन्त्री एवं माननीय गृहमन्त्री रवि लामिछानेजीले प्रतिनिधि सभाको रोस्टममा उभिएर जुन ढङ्गले विषयवस्तु प्रस्तुत गर्नुभएको छ र जसरी चाहिँ त सदनभित्र रहेका मान्यजीहरूलाई र खास गरेर नेपाली काङ्ग्रेसलाई लान्छना लाउने गरेर, लान्छित गर्ने गरेर उहाँले जुन प्रश्न उठाउनु भएको छ, यसमा हामी प्रधानमन्त्रीको ध्यान आकृष्ट गर्न चाहन्छौँ। र अब यसको चाहिँ त यसका बारेमा हामी जवाब पनि चाहौँला। अब त्यो जवाब कसले दिने हो, हामीले प्रधानमन्त्रीको ध्यान आकृष्ट गरायौँ भनेर पनि हामीले ध्यान आकर्षण गराएका छौँ।
यता सत्ता गठबन्धनका तर्फबाट बोल्दै एमालेका प्रमुख सचेतक महेश बर्तौलाले पनि शीर्ष नेताहरूको बैठक सकारात्मक भएको भन्दै शनिबार 3 बजे बस्ने बैठकमा अन्तिम टुङ्गो लाग्ने बताए। टीओआरमा व्यक्तिको किटान गर्दा संसदीय गरिमा रहन्छ कि रहँदैन त्यो विषय काङ्ग्रेसले ख्याल गर्नुपर्ने सुझाव काङ्ग्रेसलाई दिएको र अर्को बैठकमा काङ्ग्रेस टुङ्गोमा पुग्ने बर्तौलाको भनाइ थियो।
संसदको गरिमा, संसदीय छानबिन समितिको गरिमालाई कायम गर्ने गरी त्यस्तो टिओआर राख्ने कुरामा चाहिँ तपाईँहरूको पनि भूमिका रहोस् भन्ने ढङ्गले हामीले भन्यौँ। अब सांसदहरू रहेको समिति हो, त्यसको गरिमा मर्ने गरी, त्यो ओझ नै नपुग्ने गरी समिति बनाउने, त्यस प्रकारको चाहिँ टिओआर दिनेले राम्रो गर्दैन भन्ने ठाउँबाट पनि हामीले सुझावहरू राख्यौँ। त्यस कारणले यसमा हामी छलफल गर्छौँ, सहजीकरणको पाटोमा हामी पनि भूमिका खेल्छौँ भनेर नेपाली काङ्ग्रेस आजको छलफलबाट सकारात्मक त्यो चेहराका साथ उहाँहरू निस्कनु भएको छ। त्यस कारण भोलि 3 बजे कार्यदलको बैठक बोलाइएको छ। त्यो बैठकबाट मेरो विचारमा काङ्ग्रेसले लचकताका साथ संसदीय समितिको एउटा मर्म, त्यसको चाहिँ एउटा जुन खालको एउटा ग्राभिटी छ त्यसलाई कायम राख्ने गरी टिओआर निर्धारणको विषयवस्तु ल्याउनेछ।
साथै कैलाश सिरोहिया पक्राउ र गृहमन्त्री लामिछानेले संसदमा बोलेको अभिव्यक्तिलाई लिएर प्रधानमन्त्रीसँग काङ्ग्रेसले असन्तुष्टि व्यक्त गरेको पनि उनको भनाइ थियो। काङ्ग्रेसले प्रधानमन्त्री र गृहमन्त्रीसँग जवाफ मागेको हुँदा त्यो विषय उहाँहरूको भएको उनको भनाइ छ। यसरी हेर्दा अन्तमा पुगेर टीओआरको टुङ्गो पनि शीर्ष नेताहरूकै बीचबाट टुङ्गिने देखिएको छ। साथै आगामी संसद बैठक सुचारू हुने र बजेटमा छलफल हुनेमा पनि आशा गर्न सकिन्छ। सेभेन स्टार फोकेका लागि राजनीति ब्युरो।